नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका देशभरका 20 उद्योगमध्ये अधिकांश बन्द, लागत मूल्य नै उठाउन सकस। कर्णाली प्रदेश सरकारद्वारा सदन छलेर अध्यादेश ल्याउने तयारी, प्रतिपक्षीद्वारा विरोध। र आम्दानीको मुख्य स्रोतका रूपमा रहेको जडीबुटीबाट राजस्व बढ्दै, जटामसीबाट मात्रै यस वर्ष 1 करोड 75 लाख रुपैयाँ राजस्व सङ्कलन। अब पुरा समाचार। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका कपिलवस्तु लगायत देशभरका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अधिकांश उद्योग बन्द भएका छन्। बढ्दो लागत र न्यून बजार मूल्यका कारण उद्योगहरू सङ्कटमा परेका हुन्।
बाँके, कैलाली, रूपन्देही, हेटौँडा, झापा लगायत देशभर रहेका 20वटा रोजिन एन्ड टर्पेन्टाइन मध्ये अहिले 5वटा मात्रै उद्योग सञ्चालनमा छन्। यी 5वटाले पनि वर्षेनी उत्पादन तथा कर्मचारी कटाउँदै आएका छन्। बजार मूल्य घट्दै गएको तर लागत मूल्य बढेको बढै भएपछि उद्योग बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको उद्योगीको भनाइ छ।
सरकारको नीतिमा निर्यातलाई प्रवर्धन गर्ने, प्रोत्साहन गर्ने, तर व्यवहारमा ठिक उल्टो। स्थानीय राजनीति, कर्मचारी लगायत सरकारका सबै निकायको असहयोगको कारण साथसाथै अन्तर्राष्ट्रिय यसको प्रमुख बजार भारत हो। भारतीय बजारमा यसको मूल्य गिरावट आएको कारणले रोजिन उद्योगहरू बन्द हुने तर्खरमा छन् र समयमा सरकारको यसमा ध्यान जानु जरुरी छ।
हाल सञ्चालनमा रहेका 5वटा रोजिन एन्ड टर्पेन्टाइन कम्पनीले वार्षिक 8000 मेट्रिक टन वस्तु उत्पादन गर्दछन्, जुन भारत निर्यात हुन्छ। 5वटै कम्पनीमा झन्डै 10,000 जनाले रोजगारी पाएको उद्योगीको दाबी छ। एक दशक अघिसम्म नेपालबाट वार्षिक 30,000 मेट्रिक टन खोटोजन्य उत्पादन तथा कच्चा पदार्थ निर्यात हुने गरेको तथ्याङ्क छ। कम्पनीकै प्रशोधन केन्द्रमा बाहेक यसका लागि आवश्यक कच्चा पदार्थ, खोटो सङ्कलन तथा ढुवानीमा समेत स्थानीयले रोजगारी पाउँछन्, तर कम्पनी बन्द हुँदै गएपछि यस्ता अवसर गुम्दै गएका छन्।
यो गणपति रोजिन बन्द भएको हुँदा अब हामी कमसेकम 100 जनाले यहाँ हामीहरूको जागिर चाहिँ गुमिसकेको छ र हामी जम्मा 2 जना व्यक्तिले मात्र रेखदेखको लागि हामी यहाँ उद्योगमा बसेका छौँ र धेरै मार परिरहेको छ। अब यत्रो मान्छेहरूले रोजगारी पाएको ठाउँमा यस्तो भइरहेको छ।
2058 सालसम्म सरकारले आफ्नै स्वामित्वमा 2वटा रोजिन कम्पनी सञ्चालन गरेको थियो, तर त्यसपछि भने यी सबै कम्पनी सरकारले निजी क्षेत्रलाई पहाडी जिल्लामा खोटो सङ्कलन गरी तराईका विभिन्न ठाउँमा उद्योग सञ्चालन गर्ने शर्तमा हस्तान्तरण गरेको थियो। यस्ता कम्पनीलाई सरकारले मूल्य अभिवृद्धि कर छुट दिने गरेको छ, तर यो पर्याप्त नभएको भन्दै उद्योगीले धमाधम उद्योग बन्द गर्न थालेका छन्। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले व्हिप नमान्ने कुनै पनि सांसदलाई प्रधानमन्त्री ओलीले हटाउन नसक्ने दावी गर्नुभएको छ। नेता रावलले बहुमत केन्द्रीय कमिटिको बैठकबाट प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने पनि बताउनुभयो।
डोटी काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा नेकपा केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको भेलामा बोल्दै नेकपा आन्दोलनरत पक्षका स्थायी समिति सदस्य डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले एकताको बेला गरेका बाचा बिर्सिएको आरोप लगाउनु भएको छ। सिंगो पार्टी र कार्यकर्ता एक भएका बेला उहाँले आफूले गरेको बाचा बिर्सिँदै गएको रावलको भनाइ छ।
पार्टीलाई एकताबद्ध बनाउनेछौँ। यो हाम्रो एकता नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरूको बीचको ऐतिहासिक एकता हो। यसबाट हामी गौरवान्वित भएका छौँ। तपाईँ हामीले प्रश्न गरौँ, केपी शर्मा ओलीजी, त्यो घोषणाको सम्झना छँदैछ कि? त्यो त्यति बेलाको घोषणाको तल तपाईँले गरेको हस्ताक्षर बेसरी टिपेक्स लाएर कोट्याउँदै हुनुहुन्छ, यो प्रश्न गरौँ।
एक फरक प्रसङ्गमा बोल्दै रावलले प्रधानमन्त्रीको मन्त्री परिषदमा तस्करको जालो रहेको आरोप लगाउनु भएको छ। हालका वन मन्त्री प्रेमबहादुर आले मगरलाई इङ्गित गर्दै रावलले उहाँको नियुक्तिले शुक्लाफाँटा वन्यजन्तु आरक्ष र छतिवनका रुख डराएको बताउनुभयो।
यहाँ मैले यस्तो वनमन्त्री बनाएर यहाँ सब तस्कर डराएका छन्। म कैलालीमा गएर को को तस्कर डरायो भनेर अस्ति खुब अध्ययन गरेँ। डराएको त पाएँ, त्यहाँको बसन्तका वनका सालका रुख डराएका रहेछन्। सबभन्दा बढी त माथि बुढरतिरका रुख डराएका रहेछन्। त्यो 9 लाख धरोटीमा छुट्टाखेरिका जुन रुख बाँकी तिनका बच्चा बच्ची ठुटा ती त डरले थरथर कामिरहेका रहेछन्।
डाक्टर रावलले प्रधानमन्त्री ओलीले तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई ठुलै छवि भएको नेता भन्नु 70 करोड तौल सहित जोखेको स्पष्ट पार्नुभयो।
अरू सबै नेतालाई तराजुमा एकातिर राख्नु, उहाँलाई एकातिर राख्नु, ढङ मन्त्रीको तौल बढी भन्नुभएको थियो। किन भन्नुभयो भने 70 करोडको तौल पो रहेछ त्यहाँ। पछिको कुरा बुझेँ मैले, कसरी भन्यो होला भने। अब देश कोरोनामा सङ्क्रमणमा छ, ओम्नी प्रकरण।
भेलाले नेकपा आन्दोलनरत पक्ष डोटी काठमाडौँ सम्पर्क मञ्चको संयोजकमा पूर्ण खड्कालाई चयन गरेको छ। सहसंयोजकमा खड्क अग्रवाल चयन भएको नेकपा नेता सागर भट्टले जानकारी दिनुभयो। क्यामेरामा साजन थापाका साथ खेमबम, काठमाडौँ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कर्णाली प्रदेश सरकारले सदन छलेर दुईवटा अध्यादेश ल्याउने तयारी गरेको छ। फागुन 4 गते बसेको प्रदेश मन्त्रिपरिषदको बैठकले दुईवटा अध्यादेश स्वीकृतिका लागि प्रदेश प्रमुख गोविन्द कैलानी समक्ष सिफारिस गरिसकेको छ। गत असोज 25 गते सूचना टाँस गरेर प्रदेशसभाको बर्खे अधिवेशन अन्त्य गरिएको थियो, तर प्रदेशसभाको हिउँदे अधिवेशन सुरु हुन सकेको छैन। असंवैधानिक रूपमा अध्यादेश ल्याउन लागेको भन्दै प्रतिपक्षी दलले विरोध जनाएको छ। प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीका अनुसार प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन पहिलो संशोधन र प्रदेश लोकसेवा आयोग दोस्रो संशोधन अध्यादेश 2077 जारी गर्न सिफारिस गरिएको छ। आम्दानीको मुख्य स्रोतका रूपमा रहेको जडीबुटीबाट सरकारलाई हालसम्मकै बढी राजस्व सङ्कलन यस वर्ष भएको छ। जटामसीको नयाँ पञ्चवर्षीय कार्ययोजना बनेर जडीबुटी निकासी सहज भएपछि राजस्व सङ्कलनमा वृद्धि भएको हो। जटामसीबाट मात्रै यस वर्ष 1 करोड 75 लाख रुपैयाँ राजस्व सङ्कलन भएको डिभिजन वन कार्यालय हुम्लाका प्रमुख नीरज झाले जानकारी दिनुभयो। जटामासी जडीबुटीका लागि पञ्चवर्षीय योजना निर्माण भएपछि यस वर्ष मात्रै 3500 क्विन्टल जटामसी सङ्कलन भएर निकासी हुँदा राजस्व सङ्कलन धेरै भएको हो। डिभिजन वन कार्यालयका अनुसार 2073 सालमा 15 लाख, 2074 सालमा 17 लाख र 2075 सालमा 15 लाख राजस्व सङ्कलन भएको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। पर्साको वीरगञ्ज स्थित सुन पसलबाट 25 किलो 160 ग्राम अवैध चाँदीको गहना प्रहरीले बरामद गरेको छ। प्रहरीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 स्थित शुभलाभ गहना पसलमा अवैध रूपमा भण्डारण गरी राखिएको उक्त परिमाणको अवैध चाँदीको गहना बरामद गरेको हो। अवैध रूपमा भारबाट चोरी पैठारी गरी चाँदी तथा चाँदीका गरगहनाहरू ल्याएर लुकाई छिपाई गरी राखेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले गहना बरामद गरेको हो। गहना पसलमा खनतलासी गर्दा पसलको सेफभित्र चाँदीका गरगहना 13 किलो 104 ग्राम र पसलभित्र रहेको कालो झोलाभित्र विभिन्न चाँदीका गरगहना 15 किलो 56 ग्राम बरामद गरिएको हो। पसलका सञ्चालक भने फरार रहेको तथा उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। कपिलवस्तुमा हात्तीपाइले रोगका बिरामी कायमै रहेकाले राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम सफल बनाउनु पर्ने सरकारवालाहरूले जोड दिएका छन्। बुद्धभूमि नगरपालिकाले आयोजना गरेको कार्यक्रममा हात्तीपाइले रोगलाई नियन्त्रण गर्न सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने चिकित्सकको सुझाव छ। हात्तीपाइलेलाई नियन्त्रण गर्न प्रशस्त मात्रामा जीवनजल पिउने, पानी पिउने, खुट्टा पानीमा डुबाएर राख्नुपर्ने हुन्छ।
कसैलाई हैन यदि एक्युट अट्याक छ भने कसैलाई मोटो खुट्टा छ र त्यसलाई अचानक त्यो खुट्टा दुखेर आयो, एकदमै सुन्नियो, एकदमै रातो भयो, हिँड्नै सकेन भने त्यसलाई हामीले एक्युट अट्याक बुझौँला, शीघ्र सङ्क्रमण बुझौँ। र उहाँलाई के सल्लाह दिनु होला भने यो बेला धेरै हिँडडुल नगर्ने, एकदमै नर्मल पानीमा, धाराको पानीमा खुट्टा डुबाएर राख्ने, सिटामोल छ भने होइन सिटामोल खाने र टन्नै जीवनजल खाने।
जनचेतनाको अभावमा कपिलवस्तुमा अहिले पनि धेरै मानिसमा हात्तीपाइले रोगको संक्रमण देखिएको छ।
वार्डमा, गाउँटोलमा यो औषधि सेवनमा छुट हुनाको कारणले समग्र जिल्लालाई नै यसले असर पारेको छ र जिल्ला नै पछाडि परेको सङ्केत मिलेको छ। त्यसले गर्दाखेरि अब 13औं पटकको अवसरमा जाँदै गर्दाखेरि जसरी डाक्टर साहबले हामीलाई ब्रिफिङ गर्नुभएको छ यसका चुनौतीहरू र यसका असरहरूका बारेमा र हामीले त्यसरी सबै आम पब्लिकलाई त्यसरी जानकारी गराउन सक्यौँ भने निश्चय पनि अबको 13औं चरणको औषधि हामीले सेवन गराउँदै गर्दाखेरि हामीले प्रिटास पास गर्नेछौँ।
अभियान अन्तर्गत 5वटा प्रदेशका 12वटा जिल्लामा औषधि खुवाइने भएको छ। जसअनुसार आगामी चैत 20 गतेदेखि कपिलवस्तु, झापा, मोरङ, धनकुटा, बारा, लमजुङ, पर्वत, बागलुङ, दाङ, बाँके, बर्दिया र कैलालीमा गरी चैत मसान्तसम्म औषधि खुवाउने कार्यक्रम तय भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्ण पौडेलले जानकारी दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। स्वदेशी कच्चा पदार्थमै आत्मनिर्भर रहेका देशभरका 20 उद्योगमध्ये अधिकांश बन्द, लागत मूल्य नै उठाउन सकस। कर्णाली प्रदेश सरकारद्वारा सदन छलेर अध्यादेश ल्याउने तयारी, प्रतिपक्षीद्वारा विरोध। र आम्दानीको मुख्य स्रोतका रूपमा रहेको जडीबुटीबाट राजस्व बढ्दै, जटामसीबाट मात्रै यस वर्ष 1 करोड 75 लाख रुपैयाँ राजस्व सङ्कलन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।